नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा आज पनि तपाईहरुलाई जानकारी गराउनेछौँ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ठेक्का सम्झौता भई काम भइरहेको अब यो अन्तिम चरणमा पुगिसकेको छ ठेक्का सम्झौताको समयावधि र आज करिब 57औं दिनमा आइसकेको छ र वैशाख 24 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने ठेक्का सम्झौता रहेको थियो, तर काम भने त्यो समयसम्म पुरा नहुने देखिएको छ। अब के होला यसै सम्बन्धी ताजा अपडेट तपाईहरुलाई जानकारी गराउँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा अहिले कामहरू भने धमाधम भइरहेको छ र काम धमाधम भइरहे पनि अब निर्माण सम्पन्न गरिसक्नुपर्ने समय नजिकै आइसकेको छ। मात्र अब 8 दिन मात्र बाँकी रहेको अवस्थामा वैशाख 24 गतेभित्रमा सम्पन्न गरिसक्नुपर्ने ठेक्का सम्झौता थियो, तर त्यो समय नजिकै आइसकेको छ। त्यो समयसम्म यो 10,000 क्षमताको प्याराफिट निर्माण गर्ने र 6वटा फ्लडलाइट जडान गर्ने समय सीमा भने त्यो बेलासम्म अपुग हुने देखिएको छ। किनकि निर्माण कम्पनीले 4 दिन चाहिँ पानीले गर्दा बाधा पुगेर काम गर्न नसकिएको, ग्राउन्डको माटो मलिलो भएको र त्यो गर्दाखेरि काममा अलिकति ढिलाइ भएको, धेरै समय लागेको जस्ता कारणहरू निर्माण कम्पनीले बताइरहेको छ र त्यो समयसम्म काम सम्पन्न नहुने र समय थप गर्नुपर्ने भनेर चाहिँ निर्माण कम्पनीले दाबी गरिरहेको छ। अब समय थपको लागि माग गरिरहेको छ र कति समय माग गरेको छ भन्दाखेरि निर्माण कम्पनीले चाहिँ अझै 2 महिना थप समय माग गरेको छ दर्शकवृन्दहरू। र यसरी कामहरू भने निरन्तर चलिरहेको नै थियो, तर निरन्तर चलिरहँदा पनि त्यो समयसम्म निर्माण सम्पन्न हुन नसक्ने देखिएपछि निर्माण कम्पनीले पनि थप 2 महिनाको समय माग गरेको छ, प्रस्ताव गरेको छ। अब के हुन्छ, त्यो 2 महिना समय थप हुन्छ अथवा के हुन्छ त्यो भने आगामी दिनमा पक्कै पनि थाहा नै हुनेछ र अब निर्धारित समयमा भने पक्कै पनि काम सम्पन्न नहुने निश्चित भइसकेको अवस्थामा निर्माण कम्पनीले थप समय मागेको छ र विभिन्न कारणहरूले गर्दा काममा ढिलाइ भएको पनि निर्माण कम्पनीले जनाइरहेको अवस्थामा अहिले काममा चाहिँ द्रुत रूपमा नै काम त चलिरहेको नै छ। कामदारहरूले निरन्तर काम गरिरहेका छन्, पिल्लर उठाउने, गारो लगाउने, त्यसपछि रडहरू बुनेर अब बिमहरू उठाउने कामहरू पनि अब काम चलिरहेको नै छ, तर त्यो समय पर्याप्त भएन, समय थपको लागि माग गरिएको छ। यसरी दृश्यमा तपाईँले देखिरहनु भएको छ, यो रुखले गर्दा पनि निर्माणमा चाहिँ केही असहज भएको छ। यो रुख अहिलेसम्म काटिएको छैन र त्यो बीच भागमा नै परेको छ प्याराफिटको, त्यो रुख चाहिँ जस्ताको तस्तै अवस्थामा रहेको छ। अब वन मन्त्रालयले अहिलेसम्म स्वीकृति दिएको छैन यो रुख काट्नका लागि। अब कहिले स्वीकृति दिन्छ त्यो पनि अब हेर्न बाँकी नै छ। अब त्यो एउटा रुखले गर्दाखेरि काममा अलिकति डिस्टर्बेन्स पनि भएको छ, त्यहाँनिर पिल्लर उठाउन पाइएको छैन, त्यहाँनिर गारो लगाउन पनि पाइएको छैन त्यो रुखले गर्दाखेरि। अब निर्माण कम्पनीले थप समय माग गरेको छ। अब थप समयभित्रमा चाहिँ पक्कै पनि काम सम्पन्न हुनेछ। अब कति समय थप हुनेछ त्यो भने आगामी दिनमा पक्कै पनि हेर्ने नै छौँ र फ्लड लाइटको कामहरूको पनि काम जारी नै छ र त्यो पनि समय थप गरेर नै त्यसको पनि निर्माण सम्पन्न गर्ने भनेर निर्माण कम्पनीले जनाइरहेको अवस्थामा रहेको छ। र यसरी टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटहरू तपाईँहरूले हामीले यति देखाइरहेका छौँ। ताजा दृश्यहरू पनि देखिरहनु भएको छ। 3 सिफ्टमा काम चलिरहेको नै छ र बर्सातको समय छ, त्यही भएर नै काममा अलिकति ढिलासुस्ती पक्कै भएको छ। पानी परिरहेको कारणले पनि काममा ढिलाइ भइरहेको छ। 4-5 दिन चाहिँ पानीले गर्दा काम गर्न नसकिएको निर्माण कम्पनीले पनि जनाइरहेको थियो र यसरी अहिले कामहरू पनि चलिरहेको छ र प्याराफिट निर्माण सम्पन्न हुन चाहिँ अब केही समय अझै पनि कुर्नुपर्ने देखिएको छ। यो नै थियो आजको अपडेट। तपाईँहरूलाई दिनुपर्ने अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी लिएर आउने नै छौँ। आजलाई पनि बिदा हुन्छु। हस्त नमस्कार।